कार्यकर्ताहरूलाई यो टार्गेट गर्ने गरिन्छ। विशेष गरी आज मैले यो एफआइआर सदर थानामा अहिले भर्खरै गरेर आएको है। यो एफआइआर गर्नुको मेन कारण के थियो भने यो एउटा तपाईँको स्क्रिनसट मैले यहाँ लिएको छु है। यो चाहिँ तपाईँको सक्किमको जन आवाज भन्ने फेक आइडी रहेछ। त्यसमा तपाईँको टोटल लेखिएको, मतलब त्यो एड फ्रेन्ड गर्नेहरूले मात्रै त्यो हेर्नु पाउँदा चाहिँ अरूको लागि सबैलाई ब्लक गरेको छ। यसमा के लेखिएको रहेछ भने मेरो नामलाई गरेर विशेष गरी मलाई टार्गेट गरेर सिक्किमको उच्च न्यायालयले तथा हाइकोर्ट अफ सिक्किमले पनि आइके रसाइलीको सिवाई फेक साबित गरिसकेको हो र यो व्यक्ति जाली सिवाई धारक हो भन्ने प्रमाणित भइसक्दा पनि एसडीएफले टिकट दिन्छ भनेर पाण्डम समष्टिमा घुमिरहेको छन् भनेर यो यसरी मेरो नामलाई टार्गेट गरेर यो तपाईँको फेरि म रिपिट गर्न चाहन्छु, नेपालीमा छ यो तपाईँको फेसबुक पेजको नाम सक्किमको जन आवाज भनेर। अनि यसमा प्राय एड फ्रेन्डमा जति पनि लिस्टहरू हुनुहुन्छ मैले चिन्ने साथीहरू नै रहेछ है। यसमा चाहिँ म के भन्न चाहन्छु भने अहिलेसम्म सिक्किममा प्राय फेक सिवाईलाई लिएर टार्गेट गरिन्छ है। एउटा मान्छेलाई आरटिआई गरेर डकुमेन्ट्सको तपाईँको इन्फर्मेसनहरू कलेक्ट गरेर त्यहाँदेखि चाहिँ एक्सटर्सन गर्ने, पैसा माग्ने, ब्ल्याकमेल गर्ने, केही कमी कमजोरी भेटायो भने त्यहाँदेखि त्यो उनीहरूको ब्ल्याकमेलिङमा अगर कोही आएन भने त्यहाँदेखि गएर फेरि कम्प्लेन गर्ने। अनि कम्प्लेन गरिसकेपछि त्यो तपाईँको जति पनि आरटिआई एक्टिभिस्ट प्रायः म्याक्सिमम् भन्यो उहाँहरूको एउटा आफ्नो एउटा गिरोह छ, एउटा एप्रोच गरेर तपाईँको त्यहाँदेखि एडिसीको लेभलबाट अलिकति पोलिटिकल सपोर्ट लिएर है त्यो तपाईँको सिवाईहरू खारिज गराइदिने। त्यहाँदेखि त्यसको बादमा नर्म्स मुताबिक चाहिँ अगर एडिसीले तपाईँको इस्युइङ अथोरिटी तपाईँको एडिसनल डिस्ट्रिक्ट कलेक्टर अथवा एडिसनल डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुन्छ है डिस्ट्रिक्ट वाइजमा। त्यसमा तपाईँको एडिसीले क्यान्सल गरिसकेपछि चाहिँ तपाईँको अपिलेट अथोरिटी एक महिना बादमा ल्यान्ड रेभेन्यू सेक्रेटरी हुन्छ है। वान्स अपिलेट एडिसीले तपाईँको सिवाई क्यान्सल गरेपछि चाहिँ म्याक्सिमम् केसमा चाहिँ त्यो अपहेल्ड नै गरिन्छ माथि तपाईँको ल्यान्ड रेभेन्यूबाट पनि, किनभने त्यसमा काहीँ न काहीँ एउटा गिरोहको डाइरेक्सन हुन्छ। त्यहाँदेखि म्याक्सिमम् जनताहरू चाहिँ त्यहाँदेखि माथि हाइकोर्ट जानु चाहिँ उहाँहरूले डराउँछ। किन डराउँछ भने उहाँहरूको त्यो क्यापेसिटी हुँदैन हाइकोर्ट जाने होइन, एडभोकेटको फिस उहाँहरूले बेयर गर्नु सक्दैन, धेरै कुरामा लिटिगेसन हुनुले गर्दा। अनि यस्तै घटना मसित पनि भएको थियो। म भनेपछि मेरो बाबासित एकजना कम्प्लेनेन्ट थियो तपाईँको निमपिन्चो भुटिया भन्ने है। जब म पञ्चायत भएँ 2012देखि लिएर 17, 17देखि लिएर 22सम्म जब म पञ्चायत भएँ, पञ्चायत भएपछि एउटा आरटिआई एक्टिभिटिज तपाईँको जङ्गु क्षेत्रको स्वयं एरियाको निमपिन्चो भुटिया भन्नेले मेरो बाबा र मेरो बाजेको रिलेसनसिपमा डाउट गरेर एडिसीलाई एउटा कम्प्लेन गरेको थियो। उसको कम्प्लेनमा के थियो भने चाहिँ उसको कम्प्लेनमा सिर्फ दुईटा मात्र कुरा थियो कि मेरो बाजे चाहिँ अनमेरिड थियो भनेपछि मेरो बाबा चाहिँ कसरी आए त भन्ने कुरा थियो, र अर्को चाहिँ मेरो बाजेको कुनै पनि ल्यान्डेड प्रपर्टी थिएन भनेर। त्यसको बेसमा कम्प्लेन रेजिस्टर भयो। रेजिस्टर भइसकेपछि तपाईँको त्यो त्यतिखेर त्यो कम्प्लेनलाई सायद त्यतिखेरको एडिसीले त्यो उहाँहरूले अब आफ्नो हिसाबले लिनुभयो। तर बादमा जब 2019मा सरकार एसकेएम सरकार आयो, त्यसको बादमा चाहिँ फरेस्ट मिनिस्टरको इन्भल्भमेन्टमा काहीँ न काहीँ उसको प्रेसराइजमा चाहिँ एडिसी, त्यतिखेरको एडिसी श्री जामयाङ सी नामगेल हुनुहुन्थ्यो, उहाँले हेरिङ गर्यो। हेरिङ गर्दा चाहिँ तपाईँको न त पञ्चायत रिपोर्टलाई च्यालेन्ज गर्यो उहाँले, न त पुलिस रिपोर्टलाई च्यालेन्ज गर्यो। एक दुईजना मान्छेको भनी भनाइमा सायद जब त्यो हेरिङ गर्दा उसको जुन जब उसले हेरिङ गर्दै थियो उसले चाहिँ मलाई पनि टार्गेट गरिरहेको मलाई फिल भएको थियो। त्यसको बादमा उसले कम्प्लेनको कुरामै उसले सिवाई मेरो बाबाको क्यान्सल गरिदियो। मेरो बाबाको सिवाई क्यान्सल हुँदा चाहिँ क्यान्सल पनि यस्तो तपाईँको हल्का पाराले गर्यो कि मतलब उसले डाइरेक्ट भन्यो म क्यान्सल गरिदिन्छु तिमीहरूको, म सिवाई क्यान्सल गरिदिन्छु भनेर। अनि जब यो अर्डर पास गर्यो त्यतिखेरको एडिसी सरले, यो अर्डर पास भएको तपाईँको 2019मा हो। अनि त्यसमा चाहिँ तपाईँको एउटा चाहिँ के भइदियो भने यो अर्डरमा धेरै प्रब्लम छ, तर अब प्रायः तपाईँहरूले याद गर्नुभएको छ कि अर्डर हेरिङ कल गरेर त्यहाँ कुनै पनि रेकर्डिङहरू हुँदैन। तर मेरो चाहिँ लकीली के भन्नु चाहिँ म्याक्सिमम् 10-12 वटा हेरिङमा चाहिँ एक दिन चाहिँ मैले बाहिर त्यो अफिसको बाहिर रेकर्डिङ गर्दै थियो, अचानक भित्र एडी सरले बोलाउँदा छ भने मैले फोन चाहिँ गोजीमा हालेर भित्र जाँदा चाहिँ त्यो रेकर्डिङ मोडमै थियो रहेछ र त्यो दिनको हेरिङ चाहिँ रेकर्डिङ बस्यो। रेकर्डिङ बस्दा चाहिँ त्यो दिनको जति पनि पञ्चायतलाई बोलाएर उहाँहरूले सोध्नु भएको थियो, त्यसमा चाहिँ पञ्चायतहरूले भन्नुभएको थियो, माननीय पञ्चायतहरूले, हामीले यो सिफारिस साइन हाम्रै हो र हामीले सिफारिस दिएकै हो भनेर तिनजना पञ्चायतले भन्नुभएको थियो। तर उहाँले 18/10/2019को अर्डरमा के लेख्नु भएको छ भने, the complainants Indra Kumar Rasaili representing on behalf of the respondent, respondent भन्नुभएको मेरो बाबा, अनि ex panchayat of Nathang so and so, तिनजना पञ्चायत हुनुहुन्छ है। The court heard the statement of the attendees. Both the panchayat said that the signatures in the quorum seal are not theirs and further also informed that they have given written undertaking annexure 12 to the then president officer भनेर उहाँले भन्नुभएको छ। यसमा चाहिँ उहाँ एडिसी एउटा म्याजिस्ट्रेट हुनुभएको मान्छेले, व्यक्तिले चाहिँ जुन स्टेटमेन्ट उहाँको अगाडि दिएको थियो त्यो सेम चिज यहाँ लेख्नु पर्थ्यो, तर उहाँले त्यो नलेखेर चाहिँ तपाईँको अर्काले भनेको स्टेटमेन्ट पनि यो सही हो, हामीले नै साइन गरेको हो भनेको स्टेटमेन्टलाई पनि उहाँले गलत लेख्नुभयो। त्यो म तपाईँलाई एक मिनटको अलिकति मैले भोइस लाउड गर्नु लागि कट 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 गरेको छु, तपाईँहरूलाई म देखाउन चाहन्छु।
यो चाहिँ तपाईँले साइन गर्नुभएको है? यो चाहिँ तपाईँले ठिकै छ, त्यति मलाई थाहा छ। सोनाम युडेन, यहाँ तपाईँले डिक्लेरेसन अफ अन्डरटेकिङ दिनुभएको छ।
सर, यो यस्तो हो ल, जुन चाहिँ 2006मा एप्लाई गरेको थियो सर सिवाय, त्यति बेला चाहिँ हामीले उसलाई सिफारिस गरेको हो सर।
यो मतलब
लाइक जुन चाहिँ हामीले त्यो रिक्वायरमेन्ट गरेको छ नि सर। सर, तर एउटा सर, एउटा कुरा सर, यो जुन चाहिँ हामीलाई
त्यसमा चाहिँ हजुर, तपाईँको कुरा बुझेँ मैले। उहाँलाई चाहिँ एप्लाई गर्दाखेरि चाहिँ दिएको
हामीले दिएको हो सर।
यो तपाईँको कुन चाहिँ हो? तपाईँको सोनाम युडेन यो भएको रहेछ नि, यो तपाईँकै सिग्नेचर हो, कन्फर्म होइन? हजुर। यो होइन? हजुर। यो सिग्नेचर तपाईँको हो? हजुर। सबै हजुर। होइन? त्यो कुनै उयो तपाईँलाई डाउट छैन? हजुर, मेरो
यहाँ हाम्रो तिनजना पञ्चायतले सिग्नेचर मेरै हो भन्नुभएको छ, तर उहाँले चाहिँ यो अर्डरमा भन्नुभएको छ कि पञ्चायतहरूले सिग्नेचर डिनाइ गर्यो, हामीले फर्ज गरेको हो भनेर। यो भयो तपाईँको त्यतिखेरको एडिसी सर जामयाङ सी नामगेल। त्यहाँदेखि त्यसको बादमा हामी ल्यान्ड रेभेन्यू अपिलमा गएँ। ल्यान्ड रेभेन्यू अपिलमा जाँदा चाहिँ त्यहाँनिर हेरिङ हुँदै थियो। त्यसको बादमा फेरि हामी हाइकोर्ट जानु पऱ्यो, किनभने ल्यान्ड रेभेन्यूमा नि अब त्यो अपहेल्डै भयो हाम्रो जुन जजमेन्ट एडिसीले दिएको थियो। हाइकोर्टमा हुँदा पनि हाइकोर्टले तल फाइल माग्दा चाहिँ फाइल नहुँदा फेरि बादको आउने नयाँ एडिसी साहब जसले हुनुहुन्थ्यो उहाँले फेरि जामयाङ सी नामगेललाई चिठी लेख्नु भएको छ, case file concerning cancellation of COI JN Road is required reference in view of the writ petition filed before the Honorable High Court of Sikkim. It is understood from the record section, Peskar section, that the said file from whether the order of the cancellation of the COI was issued during your tenure as ADC headquarters is investigation verification report of the district magistrate is seizure of COI regarding. It is to inform that after the process of investigation and verification something so and so, it is also no fact the legal son of Bhim Bahadur Kami are working as head surveyor under Land Revenue and Disaster Management Department, Government of Sikkim. मेरो भाइ काइला भएर कान्छा भाइ Dhanbahadur and Dilbahadur Rasaili, one of whose name is Indra Kumar Vishwakarma, is a Panchayat President of Ward number 3, 7 Mile JN under 29 Kabilinchu constituency. Hence, you are directed to kindly take necessary action against them, fraudulent COI holder as per the government norms. The necessary copy of the order sheet sent for the office of District Magistrate East Sikkim enclosed for the reference. Letter लेख्नुभयो कि यसलाई एक्सन अहिलेसम्म किन नलिएको छ भनेर। फरेस्ट मिनिस्टरको यो इन्भल्भमेन्टले गर्दा ल्यान्ड रेभेन्यूले नै हाम्रो अर्डरलाई तपाईँको अपहेल्डै गरिदियो। अनि एउटा जानकारी म सम्पूर्ण सिक्किमलाई के दिन चाहन्छु भने, हाम्रो स्वर्गीय विराज अधिकारी भर्सेस गभर्मेन्ट अफ सिक्किमको एउटा केस भएको थियो 31,188लाई लिएर, fake fraud, fake and doubtful COI case भनेर। यो अहिले पनि सिक्किमको प्राय हाम्रो मतलब जनसाधारण जनताहरूलाई यो कुरा बेसी थाहा छैन। अहिले पनि 31,000 सिवाई फेक छ भन्ने कुराहरू छ। यसमा के भएको थियो भने चाहिँ यो 31,000को सिवाईको फेक कुरा कहाँबाट आयो भन्दा चाहिँ सिक्किममा लगभग 2005-6मा एउटा सर्वे गरिएको थियो जिपियु लेभलबाट। त्यसमा चाहिँ जति पनि सिवाई होल्डर, सिक्किम सब्जेक्ट होल्डरले एउटा उनीहरूको डेटा इन्ट्री गराउनु पर्ने र त्यो डेटा इन्ट्री गराइसकेपछि उनीहरूको डिसेन्डेन्टहरूको नाम त्यहाँ आइसकेपछि चाहिँ फर्दर उनीहरूको डिसेन्डेन्टलाई चाहिँ सिवाई प्रोभाइड गर्नु लागि चाहिँ इजिली हुन्छ भनेर सबैले आफ्नो आफ्नो जहाँ जहाँ सेटल हुनुभएको थियो त्यहीँ नै इन्ट्री गराएको थियो। अनि त्यसमा चाहिँ तपाईँको डिपार्टमेन्टले बादमा हामीले बुझ्दा चाहिँ फर्म ए र फर्म बी या फर्म 1 फर्म 2 गरेर उहाँहरूले डेटा कलेक्सन गर्नुभएको छ। जस्तै इक्जाम्पल म मेरो आफ्नो बाबाको दिन चाहन्छु। हाम्रो बाजे साजोङ रुम्तेकबाट हो र हाम्रो इन्ट्री चाहिँ माथि नाथाङमा हुँदा चाहिँ हामी चाहिँ फर्म बीमा परेछौँ अथवा फर्म 2मा परेछौँ। जति पनि फर्म 2मा पऱ्यो होइन, ब्लक हाम्रो सब्जेक्टमा साजोङ थियो र इन्ट्री कहाँ भयो? नाथाङ ब्लकमा भयो। ब्लक डिफ्रेन्ट हुँदा चाहिँ त्यो फर्म 2 हुनेहरू सबै डाउटफुलमा हालिएको रहेछ। त्यहाँदेखि त्यसको बाद जब केस भयो 31,188को केस हुँदा हुँदा चाहिँ लास्टमा केस चाहिँ कहाँ गएर कन्क्लुड भयो भने चाहिँ यो 31,188 केस हो। यो पनि डिभिजनल बेन्चमा भएको थियो, अनरेबल हाइकोर्ट अफ सिक्किमको डिभिजनल बेन्चमा। त्यसमा चाहिँ के भयो भने कन्क्लुजनमा, therefore it is finding of the commissions that of the 33,388 listed persons, it is found that the list includes a number of unverified cases, most of which may include genuine case, but on account of lack of verification by the person concerned have been categorized as reported false case. The commissions thus conclude that in view of the fact that out of 31,188मा चाहिँ 8378 cases verified by the district collector so far none were reported to be fake as alleged भनेर चाहिँ तपाईँको यो चाहिँ तपाईँको त्यसमा कुनै पनि फेक भेटाएन र अरू चाहिँ कतिवटा नन ट्रेस भयो, तर फेक भन्ने एउटा पनि भेटाएन। त्यसको बादमा तपाईँको त्यो केस पनि डिस्पोज भयो। हाइकोर्टबाट 31,188 केस खारिज गर्यो। त्यसमा हाइकोर्टले ल्यान्ड रेभिन्यूलाई एउटा डाइरेक्सन चाहिँ दिएको छ, यो चाहिँ अब बन्ड पेपरमा डिजिटलाइज गर्नु भनेर। अनि the writ petition stand dispose of accordingly. तपाईँको यो त्यतिखेर 3/12/2019मा यो केस 31,000को केस सक्यो, त्यसमा फेक एउटा पनि भेटाएन। त्यहाँदेखि यो केस त हामी भइहाल्यो। अनि यसमा चाहिँ तपाईँहरूको जानकारीको लागि चाहिँ 8378मा चाहिँ मेरो बाबाको चाहिँ सिरियल नम्बर 755मा कमिसनमै रिपोर्ट सबमिट भएको छ। Bhimbahadur Vishwakarma Kami, son of Bhumani Kami, Nathang, verified and found correct भनेर चाहिँ कमिसनमै क्लियर भइसकेको कुरालाई पनि तर एडिसीले तपाईँको क्यान्सल गरायो। अनि त्यसको बादमा हामी हाइकोर्ट जानु पर्यो। हाइकोर्ट गएपछि हाइकोर्टले पनि लास्टमा गएर फाइन्डिङ्स, हाइकोर्टमा पनि तपाईँको यति साह्रो प्रब्लम भयो कि तपाईँको जब हामी ल्यान्ड रेभिन्यूमा थियो त्यतिखेर कोभिडको टाइम थियो, तर पनि सबै लकडाउन थियो, हाम्रो केस ल्यान्ड रेभिन्यूमा चलिरहेको थियो। त्यसमा कोभिडको कुनै पनि प्रोटोकल फलो भएन। त्यतिखेर कम्प्लेनेन्ट पार्टीहरूको 50 जना 60 जना जस्तो मान्छेहरू आएर घेराउ गरिरहेको, कोभिडको कुनै प्रोटोकल फलो गरि नरहेको, एउटा दादागिरी खालको के तपाईँको त्यस्तो भइरहेको थियो। तर अब हामीलाई कानुनमा भरोसा थियो र लास्टमा गएर हामीले हाइकोर्टमा that the COI of all the petitions are found to be legal, correct and valid in terms of the final report of the commissions headed by Honorable Shri Justice Manas Sen Gupta, retired, dated 18/8/2018, submitted to the state government on 1/9/2018 and accepted by it on 27/9/2018 and thereafter filed by the state government before the divisional bench of the court on 2/11/2018 in writ petition PIL 06 of the 2015. यसमा हाम्रो भ्यालिड भयो, सबै लिगल करेक्ट छ भन्छ। लास्टमा गएर नो फर्दर इफेक्ट। त्यहाँदेखि त्यसको बादमा Consequently, the impugned order dated 17/12/2019 of the respondent number 3, whereby COI issued to each of the petitioner were cancelled and the impugned order dated 13/10/2018 of the respondent number 2, which upheld land revenue upheld गरेको थियो, त्यो दुईटालाई set aside and quashed, both being illegal, arbitrary, in violation of the principle of natural justice and lacking of jurisdiction. Case यो तपाईँको यहाँ जित्यौँ। अनि त्यसको बादमा फेरि उहाँहरू डिभिजनल बेन्चमा जानुभयो। डिभिजनल बेन्चले पनि यो दुइटै एडिसी र तपाईँको ल्यान्ड रेभेन्यूको अर्डरलाई अपहेल्ड क्वासै गरिदियो, सेट असाइडै गरिदियो। अब आज मैले यो भन्नुको कारण के हो भने काहीँ न काहीँ हिजो म बिजेपीमा हुँदा यो फेक डकुमेन्ट्सको कुराहरू आएको थिएन र आज म एसडिएफ पार्टीमा गएर काहीँ न काहीँ फेरि अलिकति काम गरौँ भन्दा मलाई यो एलिगेसनहरू लगाइरहेको। अनि जब कि केस मेरो होइन, आइके रसाइलीको होइन, आइके रसाइलीको बाबा र बाजे ग्रान्ड फादर होइन, त्यहाँ केस हो, तर ट्याग मलाई गरिएको छ है। र म आज एउटा के चाहिँ जरुरी कुरा म तपाईँहरूलाई भन्नु चाहन्छु भने विशेष सिक्किमको जनतालाई, हाम्रो सिक्किमेलाई काहीँ न काहीँ सामाजिक सञ्जालमा हेर्नुपर्दा चाहिँ किन यो सिवायको कुरालाई लिएर चाहिँ नेपाली कम्युनिटीलाई मात्र टार्गेट गरिरहेको, एउटा फेक बनाएर नेरेटिभ एउटा बनाइरहेको है। अनि आरटिआई गरेर पैसा एक्सटोर्सन गर्ने होइन, डराइरहेको, हुनसक्छ पहिला सिवाईहरू बनाउँदा कतिजनाले क्राइटेरियाहरूमा छिटो बनाउनुले गर्दा पञ्चायत रिपोर्टहरू हाल्ने पठाएन होला, पुलिस भेरिफिकेसन सहित रेकर्डहरू राखेन होला। आज नपाउँदा काहीँ न काहीँ डर देखाएर के देखाएर होइन, अब सुन्नुमा आएको रेकर्ड त छैन, 20 लाख 30 लाख नभए हामी यस्तो गरिदिन्छु यो गरिदिन्छु, फेसबुकमा बोलिदिन्छु होइन। यो पहिला फर्स्टमा चाहिँ एडभोकेट घरकोबाट नोटिस पठाएर चाहिँ तपाईँको यस्तो यस्तो केस रहेछ, हामी कम्प्लेन गर्दैछु भनेर मलाई पनि पैसाहरूको एक्सटोर्सनको लागि पैसाहरू क्लेम गरेको। मैले त्यतिखेर रिप्लाई नै दियो नोटिसको होइन, एप्लाई जति एडभोकेटको आएको थियो, तपाईँहरूलाई केही डाउट छ भने केस गर्दा हुन्छ त्यो भनेर मैले त्यो रिप्लाई नै त्यसरी दिएँ। अनि गहिरो कुरा के छ भने है, एउटा आरटिआईलाई लिएर म जानकारी गराउन चाहन्छु। अहिले प्रत्येक डिस्ट्रिक्टमा आरटिआई गरेर फ्यामिली मेम्बरले होइन, आरटिआई एक्टिभिस्टहरूले चाहिँ कसै कसैको सिवाईको आरसीहरूको आरटिआई गर्यो, त्यहाँदेखि पञ्चायत रिपोर्ट माग्यो, सबै माग्यो, त्यहाँदेखि त्यसमा कहीँ अलिकति लुज पोइन्ट भेटायो या केही रेकर्डहरूमा अलिक कमी कमजोरी भयो भने एक्सटोर्सन गर्ने होइन, पैसाहरू माग्ने, ब्ल्याकमेल गर्ने हो, त्यो भइरहेको छ। अनि कतिजनाले किन झमेला गर्नु, अलिकति दिइहाल्नु बिचरा यस्तो यस्तो टाउको नदुखाउँ, सोसियल मिडिया होइन हामीलाई अप्ठ्यारो हुन्छ कि हुन्छ भन्ने भइरहेछ। तपाईँहरूले मेरो नाम तपाईँहरूले नोट गर्नु सक्नुहुन्छ, आज कति लाइभ छ या भरे लाइभ तपाईँ जान्छ अपलोड हुन्छ होइन। तपाईँहरूलाई सिवाई आरसीहरू लिएर कसैले ब्ल्याकमेल गर्छ केही भन्छ नि, तपाईँहरूले मेरोबाट ओपिनियन लिनु सक्नुहुन्छ, मेरोबाट तपाईँले कन्सल्ट गर्नु सक्नुहुन्छ, कुनै चार्ज लाग्दैन, केही लाग्दैन है। र तपाईँहरूलाई त्यस्तै बाइचान्स कसैले ब्ल्याकमेल गरेर के के गर्यो भने म तपाईँहरूलाई एडभोकेट पनि प्रोभाइड गरिदिनु सक्छु। तपाईँहरू त्यस्तोमा ब्ल्याकमेल नभइदिनुहोस् होइन। काहीँ न काहीँ यहाँ नेपाली कम्युनिटीलाई टार्गेट गरिरहेको छ। अब यो यसको अलिकति बादमा के कसो हुन्छ होमवर्क गर्दैछु। र अर्को एउटा चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने यो फेसबुक आइडी जसले पनि चलाउँदैछ, मैले अलिकति यसको होमवर्क त गरेको, आज एफआइआर गरेको छु, अब थानाबाट कति यसको एक्सन हुन्छ हुँदैन होइन। सक्किमको जन आवाज जुन नेपालीमा यसरी मान्छेलाई ब्ल्याकमेल गर्नु, आज म पो पञ्चायत प्रेसिडेन्ट 10 वर्ष गरेँ, मलाई अलिकति टेकल गर्ने अनुभव छ, म जस्तो अनुभव सबैकोमा छैन होला होइन। कतिजनालाई प्रब्लम हुन्छ, घरमा डिप्रेसन हुन्छ, के के हुन्छ, डर हुन्छ, समाजको शरमको डर हुन्छ होइन। त्यसले गर्दा चाहिँ यो सिक्किम जन आवाजको जतिजनाले पनि मलाई बाइचान्स हुनसक्छ तपाईँहरूको साथीहरूलाई थाहा होला यो फलानालाई चलाउँछ भनेर, मलाई हिन्स दिनुभयो भने चाहिँ त्यहाँदेखि म आफ्नो हिसाबले होइन योलाई फेरि थानामा कन्सल्ट गरेर इन्क्वायरी म गर्नु लगाउँछु। र पनि आइके र शैलीको सिवाई फेक साबित गरिसकेको छ, जबकि जजमेन्ट यहाँ छ legal and verified found correct भनेर हो। तपाईँको हाइकोर्टको कुरालाई लिएर मिसगाइड गरेको छ। अर्को चाहिँ यसमा चाहिँ डिफर्मेसन केस पनि बनिन्छ। मलाई अलिकति यो आज भोलिमा हिजो र आजमा मैले अलिकति इन्क्वायरी गर्दा चाहिँ यो चलाउने चाहिँ झापा जिल्लाको नागरिकता होल्ड गरेको व्यक्ति हो भन्ने मेरोमा रिपोर्ट चाहिँ आयो। तर अब नागरिक झापा जिल्ला मिन्स उहाँकै अब हाम्रो नेपालकै छिमेकी देश नेपालकोले नै चलाउनुहुन्छ कि या लेभलबाट हामी छानबिन गर्दैछौँ है। र विशेष गरी कसैलाई पनि है मेरो बाबाको सिवाईकोमा होइन यो हाइकोर्टबाट डिभिजनल बेन्चबाट पनि जजमेन्ट आइसकेको छ है। तपाईँहरूले यस्तो अरे त्यस्तो अरे भनेर मिसगाइड नभइदिनुहोस्। कसैलाई केही डाउट भयो भने मलाई डाइरेक्ट सोध्नुहुँदा हुन्छ है। अनि मेरो फोन नम्बर होइन, अब अलिकति म तपाईँहरूलाई फाइनल दिन चाहन्छु। मेरो फोन नम्बर छ 9434901111। तपाईँहरूलाई कहीँ पनि मिसगाइड मिसलिड हुन्छ नि त्यो तपाईँहरूले मलाई सम्पर्क गरेर सिवाईको आरसीको कुनै पनि। अनि अर्को चाहिँ सिक्किममा एउटा के नेरेटिभ भएको छ भने चाहिँ फेक डकुमेन्ट्स भन्ने। अनि हाम्रो मान्छेले फेरि कपी एन्ड पेस्ट गर्ने बानी छ। फेक डकुमेन्ट्सको मिनिङ पनि हाम्रो मान्छेलाई प्रायःलाई थाहा छैन। अब फेक भन्ने चाहिँ कसरी फेक डकुमेन्ट्स भनिन्छ भन्दा चाहिँ यो सुप्रिम कोर्टको स्टे अर्डरको कपी हो, हेर्नुहोस् है, यो चाहिँ सुप्रिम कोर्टबाट आएको, यो चाहिँ फेक होइन। अनि यस्तो चिज चाहिँ सेम अब हामीले साइबर क्याफेहरूबाट यस्तो कलर सेम गरेर बनायो भने चाहिँ जो चाहिँ सुप्रिम कोर्टमा रेकर्ड भेटिँदैन त्यसलाई चाहिँ फेक भनिन्छ। जस्तो कि फेक नोट पम्पतिर चलिरहेको हुन्छ, दोकानतिर चलिरहेको हुन्छ, ब्याङ्कमा लाँदा ब्याङ्कले त्यसलाई जलाइदिन्छ, सिज गरिदिन्छ, किनभने त्यो आरबिआईले छापेको हुँदैन। फेक ड्राइभिङ लाइसेन्स होइन, पुलिसहरूलाई चेकिङमा कहीँ देखाउँदा चलिरहेको हुन्छ, तर जब चाहिँ रिन्यू गर्नु जाउँ भन्दा मोटर भेहिकलमा त्यो रेकर्ड हुँदैन। अनि फेक सिवाई भनेको चाहिँ अफिसबाट निकालेको होइन। फेक सिवाई भनेको चाहिँ घरमै सेम फोटो लगाएर सिल लगाएर होइन, तपाईँको सेम यसो हेर्दा हो जस्तो, तर अफिसमा लाँदा त्यसको रेकर्ड हुँदैन, त्यसलाई चाहिँ फेक भनिन्छ। तर अफिसबाट बन्नेको चाहिँ फ्रुडेन्टली, अब कोही छोरा भएर बन्ने, कसैले के गरेर बन्ने चाहिँ त्यो चाहिँ फ्रडली बनाएको हुन्छ। तर फेक भन्दा चाहिँ एउटा बाहिर के नेरेटिभ जाँदैछ भने चाहिँ के सिक्किममा सबै नेपाली फेक छ के? अब अहिले हामी सिक्किममा पनि एउटा नेपालीले अर्को नेपालीलाई भन्छौँ कि फलाना फेक, हामी त ओरिजिनल भनेर। तर बाहिरकोले के देख्छ, सिक्किममा सबै नै फेक, किनभने कसले भन्दैछ, नेपालीले नै भन्दैछ यो कुरा होइन। अनि यसलाई मैले कुनै कुनै कम्युनलाइज गर्नु चाहेको होइन, हामी सतर्क हुनुपर्छ है। अब भारत देशमा सिक्किम मात्रै एउटा यस्तो राज्य हो जहाँ चाहिँ अब काहीँ न काहीँ नेपाली कम्युनिटीले रिप्रेजेन्ट गरिरहेको छ होइन। आउने दिनमा यो कुरालाई नै हामीले गहन चिन्तन गर्नु जरुरी छ भन्दै अब तपाईँहरूलाई कुनै कुरामा शङ्का छ भने होइन, आज मेरो यो एकदम नन पोलिटिकल हो है। र मैले अब एसडिएफ पार्टी हुनु त म एसडिएफ पार्टीको ब्याकग्राउन्डमा छु, अहिले काम गर्दैछु होइन, सिक्किम बचाउनुको इन्ट्रेस्टमा काम गर्दैछु। हिजो म बिजेपीमा थिएँ, अब मैले अगर एमएलए मात्रै हुनु इन्ट्रेस्ट गर्नु हो भने मलाई बिजेपी राम्रो थियो, सेफ थियो, केही थिएन होइन, बिजेपी हुँदा केही इस्यु पनि थिएन। तर अब काहीँ न काहीँ सिक्किमको इन्ट्रेस्टमा हेर्दा चाहिँ अब मैले यसो देखेँ, मैले मेरो मात्रै सेफ होइन, म आफू पनि शान्ति होइन, सिक्किम नै शान्ति हुनुपर्छ भनेर मैले एसडिएफ जोइन गरेको हो। र म आज काम गर्दैछु एसडिएफमा, जति सक्दो मेरो एफोर्ट छ होइन, किन 10 वर्ष पञ्चायत प्रेसिडेन्ट गरेको अनुभव छ मेरोमा होइन, म अलिकति सक्षम छु, कोसिस गर्दैछु राम्रो काम गरौँ भनेर। र यसरी अब म सायद यो पार्टीले गर्दा पो म टार्गेट भएको हो कि या अब के हो, यो चाहिँ अब मैले आज यति नै भन्नु चाहेको थियो। मेरो डकुमेन्ट्सलाई लिएर कसैले पनि मिसगाइड नभइदिनुहोस्, केस आइके रहेछ भन्छ जस्तो लाग्दछ मलाई क्या। अनि त्यसको लागि फेरि मैले आरएन खोलेर खुकुरी पनि बनाउनु पर्छ कि जस्तो लाग्दछ मलाई। अनि त्यसले गर्दा सबैको एन्सर दिनु मिल्दैन होइन। यो भन्दै आजको यो प्रेस कन्फरेन्स म यहीँ राख्न चाहन्छु। धन्यवाद, जय सिक्किम।
एउटा प्रश्न लिनुहोस् ल।
सर।
तपाईँले नेपाली कम्युनिटी भन्नुभयो नि, मतलब तपाईँलाई के लाग्छ, कसले चाहिँ तपाईँमाथि कन्सपिरेसी गरेको जस्तो लाग्छ? अदर कम्युनिटी या बिएल या नेपाली?
अब बिएल भन्दा चाहिँ तपाईँको सबै बिएल चाहिँ आउँदैन है। जस्तो मेरो कम्प्लेन गर्ने पनि एकजना भोटिया हो, निम्बिचो भोटिया होइन। त्यहाँदेखि अब त्यतिखेर तपाईँको एडिसी पनि भुटिया हुनुहुन्थ्यो, जामङसी नामगेल होइन। विदाउट पञ्चायत रिपोर्टलाई भेरिफाई नगरिकन होइन, फ्यामिली मेम्बरसित डिस्कस नगरिकन होइन, उहाँले क्यान्सल गराइदियो। त्यहाँदेखि त्यसको बादमा फेरि फरेस्ट मिनिस्टर he himself Bhutia होइन, उसले फेरि दुध दुध चिठी लेखेर, ऊ त फेरि मेरो त एमएलए हो होइन, अब उसले पोलिटिकल भन्नु कि यसलाई के भन्नु, उसले फेरि चिठी लगेर चाहिँ प्रेसर हाल्नु होइन। अनि त्यसले गर्दा चाहिँ फेरि आज दिनमा तपाईँले देखिराख्नु भएको छ यो फेक सिवाय फेक कुनै के भनेर यो बोल्ने पनि हाम्रो फेरि हुने चाहिँ हाम्रो नेपालीबाटै छ होइन। अन्त फेरि डकुमेन्ट्स पनि प्रायः नेपालीको नै, अब विशेष गरी सेड्युल कास्टलाई अझै बेसी टार्गेट गरिएको छ सर।
अच्छा, यो तपाईँले अघि बिजेपीको भन्नुहुँदै थियो, नन पोलिटिकल भन्नुहुँदै थियो, फेरि तपाईँले बिचमा बिजेपी चाहिँ अलिक सिक्किमको लागि यता छ र यता चाहिँ अलिक राम्रो छ भन्ने खालको पोलिटिकलाइजै भएन।
अनि सर पोलिटिकलाइज भन्ने मतलब चाहिँ यहाँ चाहिँ के भनेको छ भने नि, मैले सर यो कुरा तपाईँलाई किन छुवाएँ भने नि, सिक्किमको उच्च न्यायालयले तथा हाइकोर्ट अफ सिक्किमले पनि आइके रसाइलीको सिवाई फेक साबित गरिसकेको हो र व्यक्ति जाली सिवाई धारक हो भनेर प्रमाणित भइसक्दा पनि एसडिएफले टिकट दिन्छ भनेर पाण्डम समष्टि घुमिरहेका छन् भनेर चाहिँ यो चाहिँ अब एसडिएफलाई यहाँनिर त्यो फेक आइडीले चाहिँ लेखेको छ। फेरि मैले सोचेँ म एसडिएफमा भएर पो उसले यो लेखेको हो कि सायद अब यो के हुनसक्छ होइन, अब मलाई पार्टीभित्र पनि कतिवटा के के हुन्छ। अनि त्यसले गर्दा मैले यो कुरालाई गरेर चाहिँ मेरो यो अङ्कित गरेको सर।
यसपालि तपाईँले यो पनि भन्नुभयो नि कि बिजेपी पार्टीमा हुँदाखेरि चाहिँ मलाई सेफ थियो अथवा यस्तो खालको कुनै पनि कुरा हुन्थेन भन्ने। अब यसले के इङ्गित हुनसक्छ भन्दाखेरि चाहिँ यदि कुनै फ्रडुलेन्ट अथवा फेक साँच्चीमै छ भने बिजेपीको शरणमा जाँदाखेरि त अब उसलाई त कानुनी कारवाही नै नहोला जस्तो खालको कुरा पनि बुझिन्छ होइन।
सर हजुर safe in the case sir, safe चाहिँ के छ भने आज हेर्नुहोस् बिजेपी र एसकेएमको गठबन्धनको सरकार छ है, अनि त्यहाँ हुँदा चाहिँ ढुङ्गा मुढा खाने डर छैन होइन, कुनै कुरामा मतलब छिटो एक्सन हुने डर छैन। र अब एसडिएफमा हुँदा चाहिँ ढुङ्गा मुढा पनि खाइहालिन्छ होइन, अब कुनै कम्प्लेन लिएर थाना जानु पऱ्यो भने एक्सन पनि भइहालिँदैन, एक्सन पनि कतिवटा एक्सेप्ट भइँदैन। त्यो मोडमा चाहिँ मैले त्यो सेफ,
होइन, तर तपाईँले नामै पार्टीको नामै कोट गर्नुभयो नि त, कुनै पार्टी भन्नु सक्नुहुन्थ्यो
म हिजो बिजेपीमा थिएँ नि सर, म हिजो दुई
होइन, तर कोटै गर्नुभयो नि त तपाईँले बातलाई।
अब सर कोर्ट चाहिँ यो कारणले हो कि बिजेपी र अहिले एसकेएमको गठबन्धनको सरकार भएकोले गर्दा यो दुईवटा पार्टीमा हुँदा प्रब्लम छैन यो कुनै पनि चिजलाई लिएर। अदर देन कुनै पनि पार्टीमा जस्तै अब क्याब भनौँ होइन, तपाईँहरूले देखिराख्नु भएको सामाजिक सञ्जालमा कुनै पनि विरोध गर्दा प्रब्लम भइरहेको, हामी एसडिएफमा छौँ होइन, प्रब्लम भइरहेको। अब अस्ति अब तपाईँले यो नन पोलिटिकल पोलिटिकल आयो, अब यो र्यालीमा पिस र्यालीमा जुन हिसाबले पुलिसहरू प्रोभाइड गरिदिनु पर्थ्यो बाटोतिर होइन, ट्राफिकहरू कति प्रब्लम भइहाल्यो। अनि यही प्रोग्राम चाहिँ गभर्मेन्टको हो भने फेरि एकदम ट्राफिक खुला भइराख्ने कुराहरू
अच्छा, ठिकै हो। एउटा प्रश्न थियो, अन्तिम प्रश्न होला सायद सम्भव छ, के अरे तपाईँले पाओस् यो।
हुनसक्छ सर, हुनसक्छ है। के अब यसमा चाहिँ अब मैले अघि एउटा नाम चाहिँ कोट गरेन, बिचरा एउटा मैसित हिँड्ने साथी पनि जो दावेदारमै होइन, म त दावेदारलाई आफूलाई मान्दिनँ भनेको छुइनँ होइन, अब हामी तर हिँड्दैछौँ र अर्को साथीको नाम पनि त्यहाँ हालिदिएको रहेछ। अनि त्यसले गर्दा अब डाउट त हुन्छ, तर पनि अब जुन आज दिनमा सिक्किममा है, अब तर तपाईँले भन्नुहुँदा पनि एउटा चाहिँ हाम्रो नेपाली कम्युनिटीलाई चाहिँ के सजिलो छ भने सर, मान्छेलाई ब्लेम लगाउनु नि, फलाना त नेपालको अरे नि भनेपछि नि मान्छेले एक्सेप्ट गरिहाल्छ कुरा, ए हो अब यस्तो रहेछ यस्तो रहेछ है।
मैले त नेपालको सुनेको हो अरे नि, यसको पनि छ अरे नि, कुनै के कुनै के क्या सोध्दैन, क्लियर गर्दैन क्या। अनि यो समस्या छ सर।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.